गाडी चलाएर मुस्ताङ पुगेका प्रधानमन्त्री बालेन शाह घुमघाम सकेर फर्किनुभयो। प्रधानमन्त्रीको अचानक मुस्ताङ यात्राले उठायो अनेक प्रश्न, आखिर के थियो खास कारण? रवि लामिछानेको कटाक्ष, किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हुँ। 21 सिटको दल हुँदा आफैलाई आएको अवसर समेत अस्वीकार गरेको दावी। सरकारसँग सहमतिपछि गरियो गरिमा चौधरीको अन्त्येष्टि, माग सम्बोधन गर्ने सहमतिपछि परिवारद्वारा अन्तिम संस्कार। गरिमा चौधरीको न्यायका लागि सोभिता गौतमको कडा एक्सन, जघन्य अपराधमा कडा सजाय सुनिश्चित गर्न कानुनै बदल्ने तयारी, 7 दिनभित्र सुधारको खाका तयार पारिँदै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित, किन भयो भन्ने जानकारी पुरा समाचारमा। गृहमन्त्री सुदन गुरुङ नागरिकसँग प्रत्यक्ष संवाद गर्दै रासपाको नागरिक नीति र नेतृत्व कार्यक्रममा सहभागी हुने। महानिरीक्षक कार्कीको दावी, सबै आपराधिक घटना प्रहरीको इन्स्टिट्युसनल मेमोरीमा छन्, पुराना जघन्य अपराधदेखि नयाँ मुद्दासम्म सँगसँगै अनुसन्धान तीव्र। सप्तरीमा 2 वर्षीय बालिकाको हत्या सौतेनी आमाले नै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलासा, हत्या आरोपमा 19 वर्षीय मुस्कान खातुन पक्राउ। प्रचण्डको गम्भीर चेतावनी, मुलुक सुगौली सन्धि पछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको सङ्कटमा, देशको सार्वभौम सत्तामाथि चुनौती बढेको दावी। देउबा गगन संवाद हुँदै काङ्ग्रेसको आन्तरिक विवादबारे छलफलको तयारी। देउबालाई नैनसिंह महरको प्रस्ताव, गगन र देउबा मध्ये एकले पार्टी नेतृत्व गरौँ, अर्कोले सहमति गरौँ। काङ्ग्रेस एकताका लागि 3 विकल्प प्रस्तुत। गगन थापाको जोड, प्रतिपक्षमा छौँ, जनताका आवाज संसदमा बुलन्द गर्नुपर्छ। जनसरोकारका मुद्दामा नेता कार्यकर्ता सुसूचित भएर सशक्त भूमिका खेल्न निर्देशन। प्रदीप ग्यावलीको गम्भीर आरोप, बालेन सरकारका 5 महिनामै देखिए अधिनायकवादका स्पष्ट लक्षण, सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि। शिक्षा मन्त्री सस्मित पोखरेलको प्रतिबद्धता, विद्यालय शिक्षा विधेयकलाई थप प्रभावकारी बनाउने सबै सरकारवालाको सुझाव समेटिने। महेश बस्नेतको दावी, एमालेमा अध्यक्ष फेर्ने हल्ला पानीको फोका जस्तै क्षणिक र निराधार, अब बालेन सरकार विरुद्ध आन्दोलनमा जाने घोषणा। राप्रपाबाट अलग भएपछि धवल शमशेर जबराले भेटे पूर्व राजा ज्ञानेन्द्र, देशको वर्तमान अवस्था र समसामयिक राजनीतिबारे लामो कुराकानी। के के भयो कुराकानी, यस सम्बन्धी सम्पूर्ण जानकारी पुरा समाचारमा। रामकुमारीको ओली पक्षीय कटाक्ष, अध्यक्ष मात्रै हटाएर पुनर्गठन हुन्छ र नेतृत्व परिवर्तनलाई नै पुनर्गठनको नाम दिएको भन्दै अभियानमाथि प्रश्न। रविन्द्र मिश्रले दिए 23 र 24 भदौको घटनालाई विदेशी जासुसी विद्रोहको संज्ञा। प्रदेशलाई खानी तथा खनिज पदार्थको अन्वेषणको अधिकार, उत्खननमा भने संघ सरकारको अनुमति अनिवार्य हुने गरी ऐन बन्दै। मलेसियाको सूचीमा परेका 25 मध्ये 6 म्यानपावर व्यवसायीले लगाए ताला, वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्वमा कार्यालयमै तालाबन्दी। गौथलीको शानदार कमाई, 25 करोड रुपियाँ ग्रसको आँकडा पार। कक्रोच जनता पार्टीका संयोजक दीपके विरुद्ध प्रहरीमा जाहेरी, शिक्षकलाई धम्क्याएको आरोप। भारतको पूर्वी तट नजिक बङ्गालको खाडीमा पानामाको झण्डा बोकेको कार्गो जहाज डुब्यो, 24 चालक दलका सदस्य बेपत्ता। र आजको हेल्थ टिप्समा दही खाँदा हुने फाइदाहरू के के हुन् भन्ने सम्पूर्ण जानकारीहरू। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 8 गते सोमबार, नेपाल सम्वत 1146 तदनुसार सन् 2026 अगस्त 24, आज साउन शुक्ल द्वादशी। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका मुख्य समाचारहरू। किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हुँ भन्ने प्रसङ्गबाट। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। रासपा सभापति रवि लामिछानेले आफूले हाँसी हाँसी किस्तीमा उपहार पाएको प्रधानमन्त्री पद छाडेको बताउँदै नेता कार्यकर्तालाई आवश्यक पर्दा त्याग गर्न तयार रहनुपर्ने बताउनु भएको छ। आइतबार पार्टीको नीति संगठन र नेतृत्व कार्यशालामा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। केही गर्न सकिँदैन भने पनि नराम्रो केही नगर्न सकिन्छ।
उहाँले भन्नुभयो, हिजो दोष लगाउने कैयौं नेता थिए, आज कसलाई देखाउने? यसअघि आफू 21 सिटको दलको नेतृत्व लिएको बेलामा आफ्नो मात्रै हस्ताक्षर गर्न बाँकी राखेर किस्तीमा प्रधानमन्त्री पद पाएको, तर आफूले त्यसलाई वास्ता नगरेको उहाँको भनाइ छ। बारामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको आइतबार अन्त्येष्टि गरिएको छ। गत मंगलबारदेखि गरिमाको शव बारा सदरमुकाम स्थित कलैया प्रादेशिक अस्पतालको शवगृहमा थियो। गरिमाको हत्या विरुद्ध बुधबारबाट भएको सडक सङ्घर्ष शनिबार मध्यरातमा सहमतिपछि परिवारले आइतबार शव बुझेर अन्त्येष्टि गरेका हुन्। कलैया उपमहानगरपालिका 14 बदवन स्थित पसाहा खोलामा गरिमाको अन्त्येष्टि गरिएको हो। उनलाई हिन्दू परम्परा अनुसार बाबु मनोज चौधरीले दागबत्ती दिनुभएको थियो। सरकारसँग सहमति गर्न शनिबार साँझ काठमाडौँ गएका मृतक गरिमाका बाबु मनोज चौधरी र आमा मनमती चौधरी आइतबार मध्याह्न काठमाडौँबाट फर्किएपछि प्रहरीले शव बुझ्न कलैया अस्पताल लगेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित भएको छ। उच्च स्रोतका अनुसार लामिछानेको चीन भ्रमण हाललाई स्थगित भएको हो। अगस्त दोस्रो साता हुने भनिएको भ्रमण एक महिनापछि सारिएको थियो। तर सेप्टेम्बर दोस्रो साता पनि सभापति लामिछानेको भ्रमण नहुने भएको छ। स्रोतका अनुसार अब सांसदहरूको टोली मात्र चीन जाने भएको छ। भारत भ्रमणपछि सभापति लामिछानेले चीन भ्रमण गर्ने तय भएको थियो। सरकारी स्रोतका अनुसार लामिछानेको अर्को उपयुक्त मितिमा चीन भ्रमण गर्नेछन्, तर त्यसको मिति हाल तय भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यही भदौ महिनादेखि सञ्चालन गरेको नागरिक नीति र नेतृत्व कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुने हुनुभएको छ। रासपाले केन्द्रीय कार्यालयमा सोमबार साँझ हुने कार्यक्रममा गृहमन्त्री गुरुङलाई उपस्थित गराउन लागेको हो। उहाँले कार्यक्रममा उपस्थित भएर नागरिकसँग प्रत्यक्ष संवाद गर्नुहुनेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा आम नागरिकले आफ्ना गुनासा, समस्या, सुझाव तथा अपेक्षा प्रत्यक्ष रूपमा गृहमन्त्री समक्ष राख्न सक्नेछन् भने दोस्रो चरणमा मन्त्री, सांसद तथा केन्द्रीय नेतृत्वबीच नागरिकबाट प्राप्त सुझावसँगै समसामयिक तथा नीतिगत विषयमा छलफल गरिनेछ। नागरिकका आवाज, सुझाव र अपेक्षालाई सरकार तथा जनताको नीति निर्माण र प्रभावकारी कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको रासपाले जनाएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समाजमा घटेका आपराधिक घटना प्रहरी संगठनको इन्स्टिट्युसनल मेमोरीमा रहेकाले त्यस्ता घटनामा संलग्न अपराधीलाई जुनसुकै बेला पनि कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। दशकौं पछि पनि त्यस्ता घटनामा संलग्नलाई पक्राउ गरी कानुनी कारबाही गर्दै आएको उहाँले बताउनुभयो। प्रहरी महानिरीक्षक कार्कीले लामो इतिहास बोकेको प्रहरी संगठनले त्यस्ता घटनालाई नबिर्सिने पनि बताउनुभयो। पुराना चर्चित घटनालाई विशेष टोली गठन गरेर अनुसन्धान गरिरहेको जानकारी दिँदै उहाँले त्यसबाट केही घटनामा राम्रो सफलता मिलेको पनि सुनाउनुभयो। सप्तरीमा 2 वर्षीय बालिकाको हत्या सौतेनी आमाले गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्या आरोपमा प्रहरीले बालिकाकी सौतेनी आमा 19 वर्षीय मुस्कान खातुनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक एसपी रूपक खड्काका अनुसार शम्भुनाथ नगरपालिका 3 का मोहम्मद इरफानकी छोरी खुसी खातुनको हत्या उनकी सौतेनी आमाले गरेको देखिएको हो। खुसी आइतबार बिहान घरबाट हराएकी थिइन्। हराएको करिब 2 घण्टापछि उनको शव घर पछाडिको झाडीमा फेला परेको थियो। गजेन्द्र नारायण सिंह अस्पताल पठाएको छ। प्रहरीका अनुसार मृतकका बुबा मोहम्मद इरफान वैदेशिक रोजगारका क्रममा कतारमा रहनु भएको छ। स्थानीयको भनाइ अनुसार इरफानकी जेठी र कान्छी पत्नीबीच लामो समयदेखि झगडा चलिरहेको थियो। शनिबार दुवैबीच झगडा भएको थियो। विशेष गरी परिवारको सम्पत्तिको भोगाधिकार कसको हुने भन्ने विषयमा उनीहरूबीच विवाद हुने गरेको स्थानीयको भनाइ छ। पुर्ख्यौली घरमा इरफानकी जेठी पत्नी र छोरी खुसी बस्दै आएका थिए भने कान्छी पत्नी मुस्कान सोही स्थान नजिकै डेरा लिएर बस्दै आएकी थिइन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख एसपी खड्काले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको सङ्कटमा रहेको बताउनु भएको छ। आइतबार कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान परिस्थितिको सामना गर्न कम्युनिस्ट शक्तिहरूबीचको एकता र सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो। साथै नेपालको राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्गका मुद्दा र वैदेशिक हस्तक्षेप विरुद्धको सङ्घर्षलाई उचित प्राथमिकता दिन नसक्दा अहिलेको असाधारण सङ्कट उत्पन्न भएको स्वीकार उहाँले गर्नुभयो। उहाँले विगतका कमजोरीहरूप्रति राजनीतिक दलहरूले एक अर्कालाई दोषारोपण गर्नुको सट्टा सामूहिक रूपमा गम्भीर आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। संयोजक प्रचण्डले राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलनको कम्युनिस्ट आन्दोलनसँग नङ र मासुको सम्बन्ध रहेको चर्चा गर्दै साझा निकासका लागि चिन्तन र मनन गर्न उपस्थित विभिन्न दलका प्रतिनिधिहरूलाई आह्वान गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता नैनसिंह महरले पूर्व सभापति शेरबहादुर देउवालाई भेटेर पार्टीभित्रको एकताका लागि तीन विकल्प सुनाउनु भएको छ। सभापति गगन थापा र पूर्व सभापति देउवा मध्ये एकले पार्टीको नेतृत्व गर्नका लागि दुईजनाले सहमति गर्न सुझाव दिनुभएको छ। महरले दोस्रो विकल्पमा दुवैजनाले पार्टी नेतृत्व छाडेर तेस्रो व्यक्तिबाट 15औं महाधिवेशन गर्न सकिने बताउनु भएको थियो। तेस्रो विकल्पमा सर्वोच्च अदालतबाट जुन पक्षको पक्षमा फैसला आए पनि त्यसलाई स्वीकारेर पार्टी एकतामा जाने पूर्व सहमति गर्न महरले पूर्व सभापति देउवालाई सुझाव दिनुभएको थियो। यसअघि सभापति थापालाई भेटेर पनि यिनै तीन विकल्पमा रहेर सहमति खोज्न सुझाव दिएको महरले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी प्रतिपक्षको भूमिकामा रहेकाले संसदमा जनसरोकारका विषयलाई सशक्त ढङ्गले उठाउन पार्टीका नेता तथा कार्यकर्ताहरू सुशिक्षित हुनुपर्ने बताउनु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार आयोजित सुवर्ण शमशेर इकोनोमिक सिरिजमा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले संसदीय जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्न र नीतिगत विषयमा स्पष्ट हुनका लागि यस्ता छलफलहरू महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। पार्टीका नेताहरू यस्ता बौद्धिक र समसामयिक विषयमा शिक्षित हुनुपर्ने र नयाँ विषयवस्तुबारे जानकारी राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। यस्ता कार्यक्रमले कार्यकर्ताको जिज्ञासा र रुचि बढाउने उहाँको विश्वास छ। कार्यक्रममा उठाइएका विषय र प्राप्त सुझावहरूलाई संसदमा पुर्याइने उहाँले बताउनुभयो। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको आरोप लगाउनु भएको छ। कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता ज्ञावलीले मुलुक यति बेला अत्यन्तै असामान्य अवस्थाबाट गुज्रिरहेको टिप्पणी गर्नुभएको हो। नेता ज्ञावलीका अनुसार लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान, राष्ट्रिय र नागरिकले उपभोग गरिरहेको लोकतान्त्रिक खुलापन यति बेला गम्भीर सङ्कटमा परेका छन्। देश एकदमै असामान्य अवस्थाबाट गुज्रिरहेको छ। असामान्य यस अर्थमा कि एकैसाथ मुलुकको राष्ट्रियता, नेपाली जनताले निकै लामो सङ्घर्षपछि प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरू नेपालको संविधान र जनताले उपभोग गर्दै आइरहेको, दक्षिण एसियाकै तुलनात्मक रूपमा खुल्ला रहेको नेपालको त्यो स्पेस, यी सबै कुरा आज सङ्कटमा छन्, ज्ञावलीले भन्नुभयो। ठूलो जनादेशसहित सत्तामा पुगेको सरकारले पछिल्ला 5 महिनामा अधिनायकवादी लक्षणहरू प्रकट गरेको उहाँको तर्क छ। संसदभित्रको शक्ति सन्तुलन प्रतिकूल रहेको उल्लेख गर्दै उहाँले सरकारको स्वेच्छाचारीलाई रोक्ने बलियो विकल्पको अभाव रहेको औँल्याउनुभयो। झण्डै 2/3 जनादेशका कारण सरकारले भोलि संविधानमा प्रतिगामी संशोधन गर्न सक्ने भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यालय शिक्षा विधेयकको मस्यौदालाई परिष्कृत र प्रभावकारी बनाउन सबै सरोकारवालाहरूको सुझावलाई समेटिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार मन्त्रालयद्वारा आयोजित विद्यालय शिक्षा विधेयकको मस्यौदा निर्माण सम्बन्धी छलफलमा बोल्दै उहाँले शिक्षा क्षेत्रमा देखिएका विद्यमान समस्याहरूलाई स्वीकार गर्दै समाधानका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको हो। मन्त्री पोखरेलले शिक्षामा लगानीको प्रसङ्ग उठाउँदै कुल बजेटको कम्तीमा 20% हिस्सा शिक्षामा विनियोजन गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा हाल करिब 11% मात्र बजेट रहेको जानकारी दिनुभयो। प्रारम्भिक बाल विकास, इसिडी सहजकर्ता र विद्यालय कर्मचारीहरूको पारिश्रमिकका विषयमा स्पष्ट पार्दै मन्त्री पोखरेलले सङ्घीय सरकारले पठाउने रकम सशर्त अनुदान मात्र भएको उल्लेख गर्नुभयो।
हामीले शिक्षामा बजेट बढाउँदै लैजानुपर्छ। अहिले विनियोजित बजेटको करिब 70% रकम स्थानीय तहमा अनुदानका रूपमा जाने गर्दछ। त्यसैले शिक्षा सुधारका अधिकारसँगै स्थानीय सरकारको जिम्मेवारी पनि उत्तिकै महत्त्वपूर्ण छ, मन्त्री पोखरेलले भन्नुभयो। काठमाडौँ महानगरपालिकाको उदाहरण प्रस्तुत गर्दै उहाँले सङ्घीय सरकारबाट न्यून अनुदान प्राप्त हुँदा पनि स्थानीय तहले आफ्नो स्रोत परिचालन गरी कर्मचारीको पारिश्रमिक वृद्धि गर्न सक्ने बताउनुभयो। शिक्षा प्रणालीमा रहेका कमजोरीहरूलाई आत्मसात गर्नुपर्नेमा मन्त्री पोखरेलले जोड दिनुभयो। एमाले सचिव महेश बस्नेतले अब एमाले भित्र पार्टी पुनर्गठनको नाममा अध्यक्ष फेर्ने भनेर फैलाइएको हल्ला समाप्त भएको जिकिर गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको भनाई उद्धृत गर्दै नेतृत्वको विषयमा बाहिर आएका हल्लाहरूको अन्त्य भएको उहाँको प्रश्नोक्ति छ। यसैगरी महासचिव शङ्कर पोखरेलले विराटनगरमा अध्यक्ष ओलीलाई फेर्ने भनी फैलाइएका प्रचारबाजी पार्टीको एकता, अनुशासन र संगठनलाई कमजोर बनाउने नियतले फैलाइएको भ्रम मात्र भएको स्पष्ट पारेको बस्नेतले बताउनु भएको छ। एमाले अबको मुख्य कार्यदिशा बालेन सरकार विरुद्ध आन्दोलन सुरु गरिने उहाँको घोषणा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएर नयाँ राजनीतिक यात्रामा अघि बढिरहेका डाक्टर धवल शमशेर जबराले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गर्नुभएको छ। भेटघाटको क्रममा समसामयिक विषयमा कुराकानी भएको जबराले बताउनुभयो। जबराले दिएको जानकारी अनुसार ज्ञानेन्द्र शाहसँग लामो समयको अन्तरालपछि भएको भेटमा देशको वर्तमान अवस्था, राजनीतिक गतिविधि लगायतका विषयमा लामो कुराकानी भएको थियो। त्यस क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले सबैलाई समेटेर अघि बढ्न आफूलाई शुभकामना दिएको जबराले बताउनुभयो। ज्ञानेन्द्र शाहसँगको भेटपछि उत्साहित देखिएका जबराले देशभर संगठन विस्तार गर्ने र आगामी स्थानीय निर्वाचनमा भाग लिने बताउनुभयो। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र चलिरहेको पुनर्गठन अभियान आफूले नबुझेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष केपी शर्मा ओलीको पक्षधरता लिँदै पुनर्गठन अभियानबारे कटाक्ष गर्नुभएको छ। एकजना अध्यक्ष हटाउने र बाँकी पुरानै संरचना, पुरानै कार्यशैली, पुरानै अनुहार र पुरानै शक्ति सम्बन्ध कायम राख्ने हो भने त्यसलाई पुनर्गठन भन्न मिल्छ कि मिल्दैन, उहाँले लेख्नु भएको छ। सँगै जेनजी आन्दोलनको अघिल्लो दिन सम्पन्न विधान महाधिवेशनमा आन्तरिक लोकतन्त्रबारे प्रश्न नउठेको समेत उल्लेख गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 23 र 24 भदौको घटनालाई संसारकै एउटा सबैभन्दा सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबार मिश्रले यस्तो बताउनु भएको हो। यस्तो विद्रोह जसमा हालसम्म अज्ञात अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूले निर्दोष नेपाली युवाहरूको पीडा, असन्तोष, आक्रोश र अपेक्षालाई उनीहरूले थाहै नपाउने गरी प्रयोग गरेर संसारमै सबैभन्दा सफल मध्येको जासुसी विद्रोह सम्पन्न गरेको उहाँको भनाइ छ। उहाँले अगाडि लेख्नु भएको छ, यस्तो विद्रोह जसमा 6 घण्टाको अवधिभित्र देशको राष्ट्रियता र सार्वभौम सत्ताका प्रमुख तीन धरोहर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि राष्ट्र प्रमुखको निवास जलिसकेको थियो। संसारमा आजसम्म त्यस्तो भएको मलाई थाहा छैन। त्यसपछिको लक्ष्यमा योजनाकारहरू सफल भए या भएनन् या उनीहरू आफै आफ्नो मिसनमा छन्, त्यो पनि थाहा नभएको उहाँले उल्लेख गर्नुभएको छ। नेपालको आन्तरिक यो क्षेत्रकै शान्ति र स्थिरताका लागि नवीन समझदारीमा जानै पर्ने उहाँको भनाइ छ। प्रदेश सरकारले खानी तथा खनिज पदार्थको अन्वेषण गर्न पाउने भएका छन्, तर उत्खनन गर्न भने सङ्घ सरकारको अनुमति अनिवार्य हुने गरी सरकारले ऐन बनाउँदैछ। यस सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083 ल्याउनु भएको छ। 14 साउनमा प्रतिनिधि सभामा दर्ता भएको विधेयकको परिच्छेद 2 मा खनिज सम्बन्धी अधिकार तथा खनिजको वर्गीकरण छ। विधेयकको दफा 3 मा नेपालभित्र निजी, सामुदायिक र सरकारी वा सार्वजनिक स्वामित्वमा रहेको जुनसुकै प्रकारको जमिनको सतह वा भूगर्भभित्र रहेको वा पाइएको प्राकृतिक अवस्थामा रहेको खनिज पदार्थ सरकारी सम्पत्ति हुने व्यवस्था छ। दफा 4 मा अन्वेषण गर्ने अधिकार सम्बन्धी प्रावधान छ। उपदफा 1 मा भनिएको छ, खानी तथा खनिज पदार्थको अन्वेषण गर्ने अधिकार प्रदेश कानुन बमोजिम हुनेछ। दुई वा दुईभन्दा बढी प्रदेशको भूभागमा फैलिएको खानी तथा खनिज पदार्थको अन्वेषण सम्बन्धित प्रदेश सरकारको आपसी सहमतिमा हुनेछ।
संघीय सरकारले नेपालमा राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिए अनुसार मात्रै प्रदेश सरकारले खानी तथा खनिज पदार्थको उत्खनन गर्ने अधिकार पाउनेछ। मलेसियामा श्रमिक लैजान पाउने गरी सूचीकृत म्यानपावर कम्पनीमा ताला लगाइएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ नेतृत्वको टोलीले सूचीकृत भएका 25 मध्ये 6वटा म्यानपावरमा आइतबार ताला लगाइएको हो। संघ महासचिव हिरा बहादुर डाङ्गीका अनुसार आइतबार Asia Link Services, the River Overseas, Frontline Recruitment Private, Trust Nepal Overseas, Nepal HR Solution र स्काई पावर इन्टरनेसनल सर्भिसेसमा ताला लगाइएको हो। संघले मलेसियाको सूचीमा परेका 25वटा म्यानपावरलाई कारबाही गर्ने समेत चेतावनी दिएको छ। संघ अध्यक्ष दिगबहादुर खत्रीले संघको आकस्मिक बैठकको निर्णय अनुसार त्यसमा समावेश भएका 25 संस्थालाई हालका लागि संघको सदस्यबाट निलम्बन गरिएको बताउनुभयो। संघले निलम्बन गर्दै उनीहरूलाई 3 दिनभित्र तथ्य प्रमाण र सम्बन्धित कागजात सहित चित्तबुझ्दो स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। फिल्म गौथलीले घरेलु बक्स अफिसमा 25 करोड रुपियाँ ग्रसको आँकडा पार गरेको छ। आइतबार अपराह्नसम्म कपिल रिजाल निर्देशित फिल्मको कुल कमाई 25 करोड रुपियाँ ग्रस नागेको छ। फिल्मको नेट कलेक्सन 21 करोड 84 लाख रुपियाँ हुन आउँछ। सोही अवधिमा फिल्मलाई 9,08,000 भन्दा धेरै दर्शकले हेरेका छन्। महिलाको सङ्घर्ष र संवेदनाको कथावस्तुमा आधारित फिल्ममा सिमरन खड्का र अरुण छेत्री शीर्ष भूमिकामा छन्। यो फिल्म सर्वकालीन दोस्रो धेरै कमाई गर्ने चलचित्र बनिसकेको छ। यो फिल्म नेपाल सहित अमेरिका, युरोप, मध्यपूर्व, अस्ट्रेलियामा प्रदर्शन भइरहेको छ। आइतबार यो फिल्मको जापानको टोकियोमा भव्य प्रिमियर गरिएको छ। भारत महाराष्ट्रको लातुर जिल्लामा सरकारी विद्यालयको अवस्था सुधारको माग गर्दै अभियान चलाइरहेका कक्रोच जनता पार्टी सीजेपीका संयोजक अभिजित दिपके र उनका सहयोगी विरुद्ध प्रहरीमा जाहेरी परेको छ। दिपकेमाथि अनुमति नलिई सरकारी विद्यालयमा प्रवेश गरेको, शैक्षिक तथा सरकारी काममा अवरोध पुर्याएको र शिक्षकलाई धम्की दिएको आरोप लागेको छ। औसा प्रहरी थानामा जिल्ला परिषद उर्दू विद्यालयकी शिक्षिका सैयद शमसाद बानोले दिएको उजुरीका आधारमा दिपके सहित उनका सहयोगी विरुद्ध एफआईआर दर्ता गरिएको हो। उजुरीमा दिपकेले विद्यालयलाई बदनाम गर्ने प्रयास गरेको आरोप लगाइएको छ। उनले आफ्नो निरीक्षणका क्रममा अर्को विद्यालयका विद्यार्थीलाई ल्याएर कक्षामा राखिएको दावी गरिएको बताइएको छ। त्यस्तै शिक्षकहरूलाई निलम्बन गराउने धम्की दिएको आरोप समेत उनीमाथि लगाइएको छ। प्रहरीले उजुरीका आधारमा भारतीय न्याय संहिताका विभिन्न धारा अन्तर्गत मुद्दा दर्ता गरेको छ। यी धाराहरू सरकारी कर्मचारीलाई कर्तव्य निर्वाहबाट रोक्न बल प्रयोग वा आक्रमण, अनधिकृत प्रवेश, आपराधिक धम्की तथा मानहानिसँग सम्बन्धित छ। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले घटनासँग सम्बन्धित भिडियो तथा अन्य तथ्य समेत जाँच गरिरहेको जनाएको छ। भारतको पूर्वी तट नजिक बङ्गालको खाडीमा पानामाको झण्डा भएको कार्गो जहाज डुबेको छ। त्यसमा सवार 24 जना चालक दलका सदस्यको खोजी तथा उद्धार अभियान जारी छ। एमभी ओसन विनर नामको उक्त जहाजमा 20 जना चिनिया, 3 जना म्यानपावरका र 1 जना बङ्गलादेशी नागरिक गरी 24 जना सवार थिए। शनिबार राति जहाजसँग सम्पर्क विच्छेद भएपछि मेरिटाइम रेस्क्यु कोअर्डिनेसनले खोजी तथा उद्धार अभियान सुरु गरेको हो। जहाज सञ्चालन गर्ने company Victory Star Group Company लिमिटेडको उद्धारका लागि सहयोग मागेपछि भारतीय अधिकारीहरूले अभियान अघि बढाएका छन्। र आजको हेल्थ टिप्समा दही खानुका फाइदाहरू। दहीले शरीरलाई चिसो राख्न मद्दत गर्छ। दहीमा पानी मिसाई लस्सी बनाई वा मही बनाई पिउनाले शरीरमा पानीको मात्रा प्रशस्त हुनुका साथै पेटको गर्मी पनि हराएर जान्छ। पसिनाको गन्धबाट मुक्ति। दही र बेसनलाई मिक्स गरेर त्यो मिश्रणले मालिस गर्नुहोस्। केही समयपछि नुहाउनुहोस्। यसले पसिनाको गन्धबाट मुक्ति दिलाउँछ। हड्डीलाई मजबुत बनाउँछ। दहीमा प्रशस्त मात्रामा पाइने क्याल्सियमले हड्डीलाई मजबुत र स्वस्थ राख्न मद्दत गर्छ। स्वस्थ मुटु। दहीले शरीरबाट कोलेस्ट्रोलको मात्रा घटाउने काम गर्छ। यसले तपाईँको मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। जोर्नीको दुखाइबाट मुक्ति। दहीमा हिङ मिसाएर खानाले जोर्नीको दुखाइबाट मुक्ति मिल्छ। पाचन प्रक्रियामा सुधार। दहीमा पाइने चिनीको मात्राले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ। तौल वृद्धि। दहीमा किसमिस, बदाम वा काजु मिलाएर खानाले तौल बढाउन मद्दत गर्छ। चमकदार त्वचा।
छालामा दही र कागतीको रस मिसाएर लगाउनुहोस् र केही समयपछि सफा पानीले छाला पखाल्नुहोस्। यसले छाला चम्किलो, सुन्दर र स्वच्छ राख्छ। स्वस्थ कपाल। दहीले कपाल 5 मिनट जति मालिस गर्नुहोस् र केही बेरपछि नुहाउनुहोस्। यसले कपाल चम्किलो, बलियो र सुन्दर राख्छ। चाया भगाउँछ। दहीमा मरिच पाउडर मिसाएर त्यसले टाउकोमा मालिस गर्नुहोस्। हप्ताको 2 पटक यसो गर्नाले तपाईँको चायाको समस्या कम हुन्छ। ओठ फुट्न कम गर्छ। दहीको नौनी दिनको 2-3 पटक ओठमा लगाउनाले ओठ फुट्ने समस्याबाट मुक्ति मिल्छ। मिठो निन्द्रा। हरेक दिन एक कचौरा दही खाने बानी गर्नाले राति मिठो निन्द्रा लगाउन मद्दत गर्छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा, सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।